अब यता सुन्नु न, अब चाहिँ कम्तीमा पनि अब तपाईँहरूले 2 दिन फेरि वेट गर्नुपर्छ, अनि मात्र अघि उसले सबैलाई दिइसक्यो कि।
हजुर।
हामी भनेको के सोच हो भन्दा हाम्रो होइन,
हामी एकछिन वेट त गरिरहेको छौँ, हामी एकछिन वेट त गरिरहेको छौँ है। यो विषयमा चाहिँ अलिकति विषय अब जसरी विवादमा आयो नि, त्यो विषयमा अलिक क्लियर कुरा गर्नको लागि आएको कि म है।
होइन, उसले त अनि अघि यही विवादको सबै भनिदिइसक्यो नि त।
हो त्यही त, हामीले त्यो विषयमा अझै पनि हामी कन्फ्युजनमा रहेको कुराहरू त्यो विषयमा
अघि अब 50जना पत्रकार आएर 50जना आएर अब कुरा गरिसक्नु भयो नि त।
होइन, कन्फ्युजनमा रहेको अरू पनि विषयवस्तु छन्, त्यो विषयवस्तुमा थोरै कुराकानी गरौँ भन्ने हो।
अरू ठाउँमा हेरौँ न, ल सकिसक्यो भने अब तपाईँ
बढी हल्ला भयो भनिदिनु एकछिन हल्ला।
हजुर,
सन्डे आउनु
सन्डेसम्म के
ढोका खोलिदिनु
सन्डे भनेको आज के बार
आज मङ्गलबार होला।
हो?
होइन?
धेरै पनि मान्छेलाई गर्नु हुँदैन नि त, होइन? अब गरे गरेको उसले बोलिरहेछ भनिरहेछ, होइन?
हजुर,
नबोलेको नभेटेको
हामीले विवादमा परेको कुरालाई हजुर के भन्नुभयो?
अब दिदी यस्तो पुष्पा दिदी म्याम कस्तो भने अस्ति हामीले सहयोग गर्ने बेलामा तपाईँले सहयोग हामी आयौँ होइन, र अहिले तपाईँको यो के चाहिँ के हो भन्ने यो सबै पत्रकारले सुन्नु भएको छैन नि त होइन।
होइन। होइन, यता सुन्नु न, नभेटेको होइन, भेटेको हो नि त।
त्यो प्रकारले उहाँहरूको जिज्ञासाले तपाईँले एन्सर दिनु भन्न मात्रै हो होइन, त्यो खालको हो होइन त। किन अहिले को को पत्रकार आउनुभयो त्यो हामीलाई थाहा छैन होइन।
थाहा छैन, पुरा यही हुनुहुन्थ्यो। हाम्रो प्रहरीहरू पनि भर्खर जानुभयो, अब कसैलाई पनि उ नगर्नु भनेर उहाँ पुण्य गौतमहरू सबै आएर जानुभएको हो नि त।
हजुर नमस्ते, नमस्कार।
हजुर, तपाईँहरू त सबै अघि भेटेर जानु
होइन यसो गरौँ न, यहाँ यस्तो हो, यो सबै पत्रकार मित्रहरू सूचनाको वाहक हो, चौथो अङ्ग हो। म पुण्य गौतम पनि सहयोगदाता मध्ये एक हो।
होइन? तपाईँले अघि कुरा गरेर बोलेर फेरि अब यता सुन्नु न, यता सुन्नु न, को को छुट्नु भयो तपाईँले फेरि बटुल्दै लिएर आउने
होइन उहाँहरूले छुट्यो कि अलिकति लिने मौका दिनु न उहाँहरूलाई। मैले बटुलिया होइन कि उहाँहरू आउनुभयो, संयोगले भेट भयो, म यहाँ चिया खाँदै थिएँ माथि, कुरा त्यो हो।
होइन? होइन, ठिकै छ, तपाईँले कुरा गरेर भयो, त्यत्रो
यस्तो दिदी
हजुर
साथीलाई सबलाई बोलिसके कि।
पुष्पा म्याम यो बटुलेर आउनु भएको होइन होइन, अस्ति को बोल्नु हो तपाईँ?
म पुष्पा म्याम होइन, म अर्को बोलेको।
ए होइन, हामी पुष्पा म्यामसँग कुराकानी
यसो गरिदेऊ न,
एकछिन बस्नु नि त तपाईँहरू, एकछिन बस्नु।
गरेको
ल पुष्पा दिदीज्यूलाई भेटाइदिनुहोस् ल।
होइन र, उहाँसँग कुराकानी गरेको होइन। हामी त सहयोग मोडमा प्रत्यक्ष रूपमा आएको छौँ, सहयोग गरेको छौँ, त्यो बाबत हामीले उहाँसँग भेट्न खोजेको थियौँ। अस्ति हामी स्वादपूर्ण गेट अब अझै मजाले भित्र बसेको छ, अब हामीले सहयोग गऱ्यौँ र अहिले आउँदा चाहिँ उहाँ चाहिँ अब चाहिँ के भेट्नै चाहँदैन, बोल्नै चाहँदैन कुरो।
अब यस्तो हो साथीहरू, पत्रकार मित्रहरू, अस्ति हामी आएर मद्दत गऱ्यौँ, म पुण्य गौतम बाबुरामजी हामी सहित, र हामी चाहिँ यो सहयोग फिर्ता लिँदैनौँ भन्ने हाम्रो कमिटमेन्ट हो, प्रतिबद्धता हो। अघि एकाथरी साथीहरूसँग पुष्पा दिज्यूले म्याडमले आफ्नो कुरा स्पष्ट गर्नुभएको छ, मैले कमजोरी गरेँ भनेर। तर अहिलेको सन्दर्भमा चाहिँ फेरि पत्रकार मित्रहरूले अलिकति होइन
अनि अहिले तपाईँहरूलाई के चाहियो त फेरि?
दिदी
उहाँको मुख र उहाँहरूको क्यामेरा होस् भन्ने उहाँहरूको चाहना।
म्याम तपाईँ चाहिँ को हुनुहुन्छ म्याम? तपाईँ को हुनुहुन्छ अहिले बोल्ने? तपाईँको परिचय दिनु त,
मान्छे
परिचय दिनुहोस् न। तपाईँ बोलिरहनु भएको छ भित्रपट्टि नि, तपाईँले एउटा आधिकारिक एउटा परिचय दिनु पर्दैन म्याम? कि तपाईँ जो हो त्यो सम्बन्धित मान्छेलाई यहाँ पठाउनुहोस् होइन, नत्र तपाईँ धेरै नबोल्नु।
होइन सौहार्दमा कुरा गरौँ न, केही फरक पर्दैन कि पत्रकार मित्र हो, यहाँ दिग्गज दिग्गज पत्रकार आउनु भएको छ, नेपाल पुकारको प्रकाश चन्द्रजी, हाम्रो भाइहरू साथीहरू, खरो मिडियाको सबै भाइहरू, यता शीतलजी सबै आउनु भएको छ नि त। दिग्गज पत्रकारहरू आएको बेला रेस्पेक्ट गरिदिनुहोस् क्या।
होइन, तपाईँ पत्रकार आउनुभयो ठिक छ, तर यो के अरे पुण्यजी गौतम चाहिँ नि यहाँ आएर ऊ भन्नु, फेरि इन्टरभ्यू दिएर जानु, फेरि यहाँ आएर अगाडि गेटमा आएर उभिनु, मतलब चाहिँ के त?
होइन मेरो कन्सर्न छ, मैले पनि यहाँ तपाईँहरूलाई 10,000 दान गरेको छ, 10,500 मैले लिएको छैन, लिँदा पनि लिन्न।
10,500 हामीले दान गरेका छौँ।
म कार्तिकको दान, देउसी भैलो दान अथवा फेरि लगाएको यस्तो दान गरेको लिन्न। तर कुरा के मात्रै हो भने यहाँ तपाईँहरूले सौहार्दपूर्ण कुरा गरिदिनुहोस्, त्यति हो।
यो पनि यस्तो हो, जस्तै अहिले हामीले उहाँहरूलाई त्यो पैसा चाहियो, दान फिर्ता लियो भन्ने भने जस्तै जुन अहिले जुन प्राप्तिका नानी छ नि त्यो सँगसँगै अन्य बालक पनि छ नि त होइन, अरूको पनि भविष्य उज्जवल होस् होइन।
हो, अरूको पनि भविष्य उज्जवल होस्।
हामीले त्यो प्राप्तिका नानीले प्राप्त भएको रकमले हिजो हामीले बोल्दै गरेको क्रममा चाहिँ त्यो सँगसँगै पछाडि रहेका 15-20 जना चाहिँ बालबालिकाको भविष्य सुनिश्चित होस् भन्ने हामी सहयोगको आह्वान गरेका थियौँ। र हिजो बेलुका मात्रै हामीले मैले दिल्ली सानसँग कुराकानी के गरेँ भने ल बाबुरामजी अब तपाईँले फेरि एकचोटि त्यहाँ हामी तपाईँले सहयोग गर्नुमा चाहिँ म के रकम चाहिँ पठाउँछु, तपाईँ जानु भन्नु उहाँले भन्नुभएको थियो। तर सँगै उहाँले चाहिँ तपाईँको चाहिँ एउटा त्यो खालको चाहिँ न्युज हेर्नुभएछ, देख्नुभएछ, उहाँले नै मलाई पठाउनु, मैले त सोध्न पनि सकेन, यो खालको छ, त्यो त बेकार हो, हामीले रोक्यो भन्ने कुरो हो कि
यस्तो यो नाटक नौटङ्कीको पर्दाफास भइसकेको छ यो फिल्म शैलीको, र यहाँ जति पनि नाटक फन्डा भइरहेको छ यो जनतालाई झुक्क्याउने।
पुण्य सर अलि साइलेन्सले बोलिदिनु, यहाँनिर इभिनिङ खबरले लिइरहेको छ ल, एकछिन है,
हजुर
उहाँले
होइन, इभिनिङ खबर जति
सकिन लागेको छ।
होइन।
महत्त्वपूर्ण त्योभन्दा महत्त्वपूर्ण मिडिया यहाँ पनि छ नि त बाहिर।
अब यहाँ सुन्नुहोस् है, जुन तपाईँले आउने रकम दिल निशानजीले रोक्नु भएको छ है, रोक्नु भएको छ बेलुका हिजोबाट। किन यो खबरले गर्दा के तपाईँहरूको झुटको खेती गर्नुभयो, त्यो झुटको खेतीमा चाहिँ सललाई किरा लागेको जस्तो लाग्यो क्या, यो किसिमको पर्दाफास भयो। त्यस कारणले गर्दाखेरि चाहिँ के हो,
ल ठिकै छ, एकचोटि पुष्पाजीलाई साथीहरूसँग साक्षात्कार गराइदिनुहोस्, त्यो गरौँ।
हुन्छ ठिकै छ, तपाईँ अब कुरा गरेर जानुभएको छ, जानुहोस् तपाईँ होइन। अहिले हामी
जाने भन्ने कुरै भएन, हामी आफै सबै सौहार्दपूर्ण कुराकानी गर्ने हो नि।
अनि तपाईँ एकचोटि कुरा गरेर अगाउनु भएन।
म अगा छैन, मेरो भोक अझै मरेको छैन।
म्याडम, यो अगाउने रमाउने विषय होइन नि, यो विषय त अतिरञ्जित भएको विषय हो। यो विषयमा चाहिँ विभिन्न कुराहरू आएछ, विवाद आएछ, यो अगाउने कुरा हो र?
अगाउन त त्यो अस्तिमा चारजनाले बोकेर लगेको थियो नि, हो त्यतिखेर अगाएको थियो नि, त्यसैले अगाउनुपर्छ अब।
त्यस्तो होइन म्याम। के हो भने जुन अहिले छ नि, जुन माहौल तपाईँले भित्र पर्दाभित्र बसेर होइन।
होइन, हामीले पनि तपाईँहरूको समस्या बुझेर हामीले आफ्नो समस्या भएर पनि आफ्नो
ठिकै छ, अब एकछिनपछि उहाँले कुरा गर्नुहुन्छ भइगयो नि।
कुरा राखिसक्यो, हामीले राख्ने कुरा होइन।
ल ल ठिक छ ठिक छ, एकैछिनमा बोलाइदिनु होला। ल पुष्पाजीलाई
तपाईँहरूले त्यो एकछिन वेट गर्न मिल्दैन क्यामेरा।
ल ल हजुर होइन है, अस्ति आएको मान्छे फेरि आउने।
यो के सिन्डिकेट हो?
को छ यार
त्यो आफ्नो इच्छा हुन्छ, आफ्नो स्व इच्छा हुन्छ होइन। एउटा त्यो प्राप्तिका मात्रै नभएर अरू 15जना नानीहरू हुनुहुन्छ। अब उहाँहरूको भोलि गएर के छ भने उहाँहरूलाई डिप्रेसन हुनसक्छ नि, यो अप्ठ्यारो हुनसक्छ। यो एउटा होइन।
के भन्दै हुनुहुन्छ अलि पहिला झोलाभरि के भन्दै हुनुहुन्छ नर्ना?
भागीजीले चाहिँ झोलाभरि पैसा लिएर आएको भन्नुभएको थियो इन्टरभ्यूमा, 10,000 दिएर जानुभएको छ। त्यो चाहिँ बिहान आएर 10,000 पैसा लिएर गए।
हजुर।
अनि अब 3 करोडमा तपाईँलाई एउटा मात्र देखि 700 भिडियो मैले बनाइसक्दाखेरि तपाईँ एउटा गलत भेटियो भन्नु उहाँले होइन। ठिक छ, अब कुनैबाट अब के भयो यसमा चाहिँ पुष्पाजीको पनि मात्रै गल्ती हो होइन जस्तो लाग्छ। त्यो अरूलाई पनि छानबिन गर्नु पर्यो भन्ने मेरो धारणा क्या। त्यो जुन तपाईँ बच्चाको मम्मीको यहाँ अगाडि ल्याउनु पर्यो, यहाँ तपाईँ पुष्पाजीलाई कसले पेलपाल जल ठेलठाल गर्न लागेको, पुष्पाजीलाई फसाएको हो कि जस्तो पनि मैले अनुमान गरेँ क्या होइन। हामी मात्रै एकरो यो बालबालिकालाई पनि अप्ठ्यारो हुने काम चाहिँ नगरौँ। समाजमा तपाईँको समाजले पनि देखाएको छ नि, योभन्दा अगाडि पुष्पाजीले यस्तै धन्दा गरे हो कि होइन। यो हामीले त्यो होइन, यसलाई सत्य तथ्य के हो यसको चाहिँ छानबिन हुनु पर्यो। नेपाल प्रहरीले तपाईँको त्यहाँ लगेर चौकीमा लगेर तपाईँको चाहिँ त्यो प्राप्तिका नानीलाई चाहिँ किन जिम्मा लगायो? कम्तीमा यो मिडियाकर्मीहरूलाई बोलाएर एउटा कुराकानी राखेर मात्रै एउटा जिम्मेवार दिनु पर्थ्यो नि त। यो यस्तो गर्नु मिल्छ? पुष्पाजीलाई पनि कारवाही हुनुपर्छ। नरनाथ गौतमले आफ्नो बाबुआमा पनि छोड्दैन, सत्यको लागि जसलाई पनि म अगाडि बैठक लिएर अगाडि बढेको मान्छे हो, म छोड्दिनँ। पुष्पाजी, म भन्न चाहन्छु तपाईँ त्यो बालिका लाने मान्छे को हो, यहाँ छिटो भने छिटो चाहियो। हामी भोलि पत्र हामी छोड्दैनौँ। म भन्न चाहन्छु बहुदाका हिसाब नवीन कार्कीज्यूलाई पनि म भन्न चाहन्छु, ती को हुन् ती, तिनलाई छानबिन गरेर यिनलाई चाहिँ ल्याउनु पर्यो र यी दुईजनालाई चाहिँ वार्तामा ल्याएर वार्तासम्म दुवाएर यसलाई समस्या समाधान हुनुपर्छ। यहाँ भोलि ती मात्र नानी होइनन्, यहाँ अन्य नानीहरू हुन्छ यहाँ, बुझ्नुभयो? 15जनाको सवालको कुरा चाहिँ यहाँ ख्याटडा गर्नु मिल्दैन। मैले भने जस्तो तपाईँहरूलाई सत्य तथ्य तपाईँहरूले टाइटलमा राख्नु पर्यो, यथार्थ कुरा राख्नु पर्यो। बालगृहलाई चाहिँ अगाडि बढाउनु पर्छ। हो, सहयोग गर्ने आफ्नो स्वेच्छा दाताहरूले सहयोग गर्नु भएको छ। अब उहाँहरूले सहयोग गर्नु, भोलिको दिनमा उहाँहरूले आफ्नो स्वेच्छा
यसो गरौँ न, हामी स्वैच्छिक रूपमा सहयोग गरेका हौँ।
हो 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 बस
म पुण्य गौतम, नरनाथजी, बाबुरामजी हामी आएका थियौँ र हामी आज सौहार्दपूर्ण तरिकाले उहाँसँग पुष्पाजीसँग कुराकानी गर्छौँ, सत्य तथ्य बाहिर ल्याउँछौँ।
हो हो, त्यो के हो भने हामी छलफल गर्छौँ र यसको छलफल चाहिँ नेपाल कानुनले पनि यसलाई छुट्याउनु पर्यो।
ल हस् हस् हस्,
हस्,
धन्यवाद।
धन्यवाद धन्यवाद।
अर्को कुरा के हो भन्छ नि, अब हामीले जुन सहयोग छ नि त्यो प्राप्तिका नानीको लागि सहयोग गरे मात्र नभएर ती बालिकाको लागि पनि हो होइन। त्यो प्राप्ति नानीले गर्दा अहिले त्यो खालको चाहिँ 15-20 जना रहेका बालिका भविष्य चाहिँ अन्धकार नहोस् र त्यो खालको गलत मिडियामा नजाओस् भन्ने कुरा हो होइन।
हामीले भनेको त अझ सरकारले जिम्मा लियोस् बालबालिकाहरूको, बालबच्चाको, त्यसको लागि पहल गर्न पुण्य गौतम समाज कल्याण परिषदमा हामी जान तयार छौँ।
अनि हो
मन्त्रालयमा जान्छौँ, ठाउँमा जान्छौँ, यो 15 जना बालबालिकाको विषयमा हो यो।
हामी विभिन्न निकायमा गएर भोलि 15जना बालिका पनि बाँच्ने आएको यहाँ गर्नु पर्यो, यता यता गर्नु मिल्दैन नि, उहाँहरूको जिन्दगी सवाल कुरा छ नि त।
ल हामी भित्र जाउँ भन्ने कुरा
अब हामी भित्र जान्छौँ।
पुण्यको नम्बर, पुण्यजी तपाईँको नम्बर दिनु 95 है। पुण्य गौतम, हस् पुण्यजी।
उहाँलाई आउनु दिनु।
मलाई गाह्रो भइरहेको छ।
हामी कुरौँ न एकछिन, हामी एकछिन कुरौँ के।
यो केयर बालगृहको ढोकामा धर्ना बस्न आउनु भएको तपाईँहरू किन होला भन्नुहोस् त?
धर्ना होइन, उहाँ रेबिका थापाज्यू सामाजिक अभियन्ता र शोषित पीडितको लागि सदैव मद्दत गर्ने, अनाथ अपाङ्ग बालबालिकाको लागि मद्दत गर्ने र उहाँ म पुण्य गौतम
तपाईँहरू प्लिज यहाँबाट गइदिनु त एकछिन। बच्चालाई केही भन्दाखेरि अब तपाईँहरू फर्क्नुहुन्छ।
हजुर।
र उहाँ बाबुराम तामाङजी हुनुहुन्छ र उहाँले बिहान आफ्नो सहयोग राशि फिर्ता लानुभयो, तर मैले लगेको छैन। र हामी यहाँ सामाजिक कामको लागि र एउटा खबरदारी गर्नको लागि
तपाईँले किन फिर्ता नलगे, किन बखेडा झिक्नलाई हो? मैले दिएको छु भनेर बोल्दै हिँड्नलाई, प्रचार गर्नलाई हो?
होइन, बखेडा होइन, कार्तिकमा दिएको देउसेको दान अनि त्यसपछि सिधा दिएको ब्राह्मणलाई दिएको दान अथवा अपाङ्ग महिला केटाकेटी बालबालिका बुढाबुढी वृद्ध खल्तीबाट दिएको पैसा, रिभल्भरबाट निस्किएको गोली र मुखबाट निस्किएको गोली कहिले पनि फिर्ता हुँदैन। दान होइन।
पुण्य गौतमले आफ्नै खल्तीको पैसा दिए हो यहाँ?
हामीले के भयो भने यहाँ असली पीडित सक्कली पीडित रुकु भुजेलजीलाई दिनको लागि मुकुन्द घिमिरेजी, म, बाबुरामजी, नरनाथजी लगायतका साथीहरू आउँदा हाम्रो खल्ती चिलायो, 10वटा हात्ती रहेछ।
कसले पठाए पैसा यो? कसले पठा?
त्यो चाहिँ एकजना जापान बस्ने समथिङ सापकोटा हुनुहुन्छ, संयोग अर्जुन सापकोटा संयोगजीले पठाएको र त्यसमा 5000 हामीले अर्को बडको तेलको धुप थपेर यो बाटो किन काट्ने भन्ने हाम्रो सल्लाह भयो।
हजुर,
सल्लाह भइसकेपछि हामी यहाँ आयौँ, दान गऱ्यौँ। अहिले त यो निकोलाई गोगल भन्ने रसियन साहित्यकारको नाटकको पात्रभन्दा पनि लज्जास्पद खालका पात्रहरूले यहाँ जो खेलोफड्को गरियो, यो 21औं शताब्दीकै सबैभन्दा
तपाईँले के के नाटक गर्नुभयो? खालि त्यत्तिकै नाटक भनिदिनु, तपाईँ के के नाटक गर्नुभएको छ भन्नु त?
होइन। यो यस्तो अलिकति कुरा उहाँले राख्नुहुन्छ। बिहान मेरै हातबाट शिशिर भण्डारीजीलाई पनि 69,300 500 रुपियाँ फिर्ता भयो र त्यसपछि अरू साथीहरू पत्रकार विष्णुजीलाई पनि भयो र अरू साथीलाई पनि भयो।
यो पत्रकारको बाँड चाहिँ काम चाहिँ पैसा बाँड्ने हो कि
अब म कुनै बैदार पनि होइन, कुनै सुबेदार पनि होइन, हुलाकी पनि होइन।
तपाईँ न्यायाधीशको जस्तो कुरा गर्नुहुन्छ?
यस्तो न्यायाधीश भन्दा पनि म त एउटा पीडित मान्छे हो नि त बाबा, म पनि त पीडित हुँ, म पनि थाङ्ना सुतेको छु, मेरो पनि ओठतालु खङ्ग्रङ्गै सुकेको छ, नौनारी फत्रकै गलेको छ, ठगिएको छु र यस हिसाबले। तर
पुण्य गौतम जस्तो खतरनाक मान्छेलाई कसले सुतायो थाङ्नामा?
खतरनाक होइन, गुड पर्सन यो भन्नु होला, अलिकति भाषा करेक्सन गर्नु होला।
है तपाईँ खतरनाक खतरनाक यस अर्थमा होइन, यस अर्थमा कि चतुर मान्छे, बाठो मान्छे।
खतरनाक भने त मसँग एसएलआर छ। अरे म जस्तो थाङ्नामा सुत्ने यति होचो, जो होचो उसैको मुखमा होचो भन्ठान्नु होला, 6 फिट छ, तर विचारको हिसाबले साह्रै नै म सोझो मान्छे र थाङ्नामै सुतेँ, अरू पनि सुत्नुभयो, उहाँहरू पनि सुत्नुभयो, तर घिउ कहाँ पऱ्यो थालैमा भने जस्तो त्यो 15 जना नानी बाबुको चिन्ता भयो क्या। अब त्यसलाई कसले उ गर्ने?
ल त्यो चिन्ता तपाईँले लिनु परेन।
ल
रेबिकाजीसँग कुराकानी गर्छौँ। रेबिकाजी, यहाँ कति सहयोग गर्नुभएको थियो? त्यो पैसा कहाँबाट ल्याएर सहयोग गर्नुभएको थियो? अब के गर्नुहुन्छ? लिइसक्नुभयो कि लिइसक्नु भएको छैन कि त्यो पैसा फिर्ता?
होइन, यस्तो छ, हामीले त अब सोमबार यो भिडियो हालेको थियो बच्चा झाडीमा भेटियो भनेर होइन।
हजुर,
अब साँच्चै नै होला भनेर मलाई पनि त्यो बच्चा भेटिने बित्तिकै पनि निन्द्रा लागेन क्या रातभरि। शिशिर भण्डारीको, भाग्य न्यौपानेको भिडियो हालेको थियो जुन एकदमै चल्तीमा आएका होइन, युट्युबका भाइहरूले अनि ती मिडियाका भाइहरूले हालेको भिडियो त साँच्चै नै साँचो हो नि त। अनि त्यसपछि मैले नाननाथजीलाई फोन गरेर यो ठाउँ कहाँ हो भनेर अनि मैले त्यो बुधबारको दिनमा मङ्गलबार भिडियो हेरेँ। बुधबारको दिनमा चाहिँ म आफै स्वयं के मेरै पैसा अनि मेरै आफ्नै पकेट खर्च होइन, म पनि त्यति ठुलो जागिरी पनि होइन नि त, म पनि घरमै बस्ने गृहिणी हो र पनि मैले आफ्नो पकेट खर्चबाट अनि केही 8-10 हजारको सामान किनेर अनि कपडाहरू चाउचाउ बिस्कुटहरू किनेर अनि म पुऱ्याउन आएँ, यहाँ भेट्न आएँ होइन, के कस्तो छ भनेर।
हजुर, भाले पनि लिएर आउनुभयो भन्ने हल्ला छ।
भाले चाहिँ मैले नरनमा अनि भाले चाहिँ मैले पछि म चाहिँ अलि भावुक हुन्छु कि यस्तो अब माया लाग्छ नि त होइन।
रातो भाले क्वाया क्वाया भन्दै आउनुभयो न्वारनमा,
अब एउटा पुष्पाजी पनि एउटा आमा हो होइन,
अब त्यो 5 दिनको बच्चाले त भाले खान सक्दैन, भाले चाहिँ कसलाई ल्याउनु भयो?
भाले खान सक्दैन नि त, 5 दिनको बच्चालाई भाले होइन।
कसलाई कसको लागि ल्याउनु भयो?
मैले चाहिँ पुष्पाजीको लागि भनेर भाले चाहिँ मैले पुष्पाजीले उहाँले एउटा शब्द बोल्नु भएको थियो म बुधबार आउँदाखेरि, उहाँले चाहिँ म अहिले सुत्केरी अवस्थामा छु भन्ने एउटा वर्डले चाहिँ मेरो मन छोयो।
भाले खाना दाँत ओझ्याएर बसेका मान्छे थिए नि त।
किनभने जुन म पनि आमा हो होइन, मैले पनि आफ्नो बच्चा हुर्काउनलाई कति सङ्घर्ष गरिरहेको हुन्छु।
हजुर,
त्यो सानो नानी चौरबाट ल्याएर त पाल्न सकिँदैन नि त। मैले आज मैले गर्न नसक्ने काम चाहिँ हाम्रो पुष्पाजीले गर्नु भएको छ भनेर मैले सोलेट पनि गरेँ। अनि उहाँलाई म आइतबार नरनमा पनि आउँछु भने होइन, उहाँले मलाई बिहानै फोन गरेर 9 बजी साइड छ पनि भन्नुभयो। त्यसपछि मैले त्यही आउने क्रममै मलाई शनिबार चाहिँ अमेरिकाबाट भदैनीले जुन मेरो बुधबारको भिडियो हेरेर फुपू तपाईँ त्यहाँ जानुभएको रहेछ, त्यो नानी चाहिँ मलाई दिनु न, उहाँले बच्चा पाउनु भएको छैन कि मेरो भदैनीले होइन, त्यो नानी चाहिँ म एडप्ट गर्छु त्यो छोरी पनि भनेको थिइन्।
हजुर, के हो त्यहाँ? यो हो एकछिनको फोनमा त्यो एकछिन।
अनि मैले अहिले चाहिँ यस्तो निराशको कुरा नगर, सायद पुष्पाजीको मन त्यो नानीप्रति भइसकेको छ भनेर कन्भिन्स गरेँ। अनि उनले चाहिँ 10,000 पैसा अमेरिकाबाट मिना साहानी भन्नेले चाहिँ 10,000 पैसा पठाइदिनु भएको थियो। बिचरा उहाँले कति दुःख गरेर पठाउनु भयो एक वचनमै। अनि मेरा छिमेकीहरूले जो वृद्ध एकजना आमाले पनि 500 रुपियाँ लैदियो है नानी भनेर दिनुभएको थियो। अनि वरिपरिबाट उठाएको प्लस मैले चाहिँ 2500 थपेर अनि 17,000 बनाएर यहाँ दिएको थिएँ होइन।
जम्मा 17,000 दिनुभएको थियो।
17,000 पहिला चाहिँ मैले 2500 दिएको थिएँ, पछि चाहिँ 14,500 दिएको थिएँ।
हजुर। सामान पनि केही किनेर दिनुभएको थियो?
सामान पनि दिएको थिएँ, चुराहरू सबै 18-19 दर्जन चुरा अनि कुखुराको भाले होइन, नरमको दिनमा अनि कपडाहरू अनि यता जुसहरू लिएर आएर दिएको थिएँ।
ए हजुर हजुर
अनि त्यसपछि फेरि अर्को डोनर एकजना खोजेर भगवती कार्की भन्नुहुन्छ, उहाँले चाहिँ धेरै सामान किन्नु भएको थियो, लगभग लगभग 25-30 हजारको, 3 बोरा चामल, 1 कार्टुन तेल बच्चाहरूलाई, यो 15जना बच्चाहरूको लागि हो त्यो चाहिँ होइन।
हजुर
अनि भनेर सानो नानीले त खान सक्दैन, अनि यो ठुला नानीहरूको लागि पनि भनेर अनि उहाँले पनि किनिदिनु भएको थियो मेरो रोबरमा। अनि मैले उहाँ दिदीलाई पनि लिएर आएँ यहाँ ट्याक्सीमा सामान ल्यायो, खुसी भयो बच्चा, हेर्नुहोस् न भिडियोमा हेर्न सक्नुहुन्छ नि होइन।
हजुर
त्यो नरमको दिनमा त्यो बच्चा मेरै काखमा मात्रै छ क्या, अनि मेरै काखमा मात्रै छ, म त्यो बच्चा छोड्नै मन लागिरहेको छैन, मेरो पनि 17-18 महिनाको छोरा छ नि त घरमा।
खै त तपाईँको काखमा भए बच्चा खै त अहिले कहाँ छन्?
प्राप्तिका
अनि यस्तो रुनु मन लाग्यो। अनि म गएँ त्यो आइतबार नरम गरेर गएँ। हिजो सोमबारको दिनमा म बबरमल मेरो घरमा गएको थिएँ होइन, घरमा म बिजी भएँ, राति 9 बजे घरमा आएको। नारायणनाथ भाइले दिदी खत्तम भयो नि, खोसेर लग्यो भनिरहेको रहेछ, म चाहिँ लडेर मऱ्यो भनेर सुनेँ क्या। लौ दिदी खत्तम भयो भन्यो भने को लडेर मऱ्यो भन्छु, होइन के लडेर मरेको, खोसेर मऱ्यो, खोसेर लगेछ भन्छ राति 10 बजे।
मैले पनि फोन गरेको
म त कहाँ अनि 12 बजे सुतेको, 2 बजे सुतेको, हेर्नु बिहान 5 बजे उठेर म त यहाँ आइहालेँ नि, आज यहाँ आइहालेँ।
अब म चाहिँ यसमा के देख्छु भने नि, पुष्पाजीको दोष देख्दिनँ क्या, तपाईँ जस्ता कालो चस्मा लगाएका गोरो छाला भएका मानिसहरूको दोष देख्छु क्या। कहीँ यस झाडीमा फालेको बच्चा नयाँ लुगा लाएर चिटिक्क पारेर होइन फोटो खिच्नको लागि मात्रै एकछिनलाई फाले हो भन्ने कुरा नबुझिकन
थिएँ, चिमिच्याट्ट गाजलु।
होइन नबुझिकन भन्दा तपाईँहरू जस्तै मिडियाले पनि त ल्याउनु भएन नि त, मिडियाकर्मीले पनि त त्यो नबुझिकन भिडियोमा राख्ने नि।
हो त्यस्ता मिडियाले जे देखायो त्यो चिज पत्याएर त्यसको पछि लाग्दै आउने त अनि तपाईँहरू
हामी चौरमा आउँछौँ त हेर्न बच्चा होइन कस्तो छ भनेर हामीले त भिडियोमा, त्यही भएर मैले बिहान नि यहाँ भनेको, तपाईँहरू युट्युब चलाउनुहुन्छ भने पहिला यस्ता न्युजहरू ल्याउनुभन्दा अगाडि पहिला त्यसलाई सर्च गरेर मात्रै हाल्नुहोस् है।
गर्छन् नि युट्युबरहरूले त, उनको त खेती नै त्यही रहेछ।
किनभने हाम्रो नेपालीको मन चाहिँ कमलो छ के, देश विदेशमा दुःख गर्न जानुहुन्छ, दुःख कस्तो छ भनेर बुझेका छन् नि त विदेशमा भएका हरेक होइन दिदी बहिनीहरूले कति दुःख गरेर पैसा पठाएको हुन्छ, मेहनत गर्नेलाई पो थाहा हुन्छ त।
झाडीमा फालेको बच्चाको त कम्तीमा लुगा त
हामीलाई यहाँ चुरा पोते लाउन
अनि
नयाँ हुँदैन नि।
दिएको सुनेको
यस्तो
प्रकाश सर,
पकेट भर्दाबाट यहाँ सुन्नु
तपाईँको
म अलिकति यसमा हस्तक्षेप गर्दिनँ।
पाउनु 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 पाउनु
गर्छु
हजुर,
पाउनु अँ
होइन। अनि यहाँ अब मैले जुन यहाँनिर मैले त्यो आइतबारको दिनमा बोलेको छु, सायद ती आमा, मैले त्यहाँ एउटा शब्द बोलेको छु, तपाईँहरूले हेर्नु भएको छ कि नै, सायद ती आमा चाहिँ यहाँ आएर हेरेर गएको हुनुपर्छ त्यो बच्चा, किनभने त्यसमा कालो टिका लाएर राम्रोसँग बेरेर कार्टुनमा राखेकी छन्, के बाध्यता पर्यो ती आमा अगाडि आउनुहोस् भनेर मैले यहाँनिर गेटमा बोलेको थिएँ, भाले समातेर बोलेको इन्टरभ्यू तपाईँहरूले हेर्नुहोस् होइन,
अँ अँ
स्पष्टै बोल्नु भएको छ होइन?
त्यसमा मैले स्पष्ट बोलेको छु।
कहिले थाहा पाउनुभयो तपाईँले यो चाहिँ नक्कली रहेछ भन्ने कुरा?
नकली रहेछ। आज बिहान हिजो रातिदेखि 10 बजे थाहा पाएको, म आज बिहान 5 बजे आएर पुष्पाजीलाई मैले माथि नै चिया खाँदै के पर्यो तपाईँलाई यस्तो होइन, तपाईँले किन यस्तो गर्नुभयो, को व्यक्तिले तपाईँलाई कन्भिन्स गर्यो, त्यो मान्छे ल्याउनुहोस् होइन।
अँ अँ अँ
यदि तपाईँले यत्रो दुःख देखाउनु पर्थ्यो भने त उहाँले 4 देखि 5 वर्षसम्म यो 15जना पनि त हेर्नु भएको थियो नि, अहिलेसम्म हामीले उहाँको नराम्रो न्युज सुनेका थियौँ त, थिएनौँ नि त होइन।
अँ हो हो हो
यो 15जना बच्चालाई पनि त खुवाउनु भएको थियो होला कि खुवाउनु भएको थिएन कि, त्यो त हामीलाई थाहा छैन नि त
अँ तपाईँ जस्ता शिक्षित नेपाली नागरिकलाई भ्रममा पार्न सक्ने त्यस्ता सेलिब्रेटी युट्युबरको कुरा अब पत्याउनुहुन्छ कि पत्याउनुहुन्न?
होइन। युट्युबरहरूको कुरा पत्याउने नपत्याउने, अहिले यहाँ तपाईँले खिचिरहेको भिडियो पनि त अर्काले हेरेर ए यस्तो रहेछ भन्छ नि त, त्यो नपत्याउनु त पत्याउनु पऱ्यो नि त होइन।
अँ यो आर्टिफिसियल हो र तपाईँ आर्टिफिसियल हो, तपाईँ झुटो हो, तपाईँ सत्य हो भने त पत्याउनु पऱ्यो नि।
आर्टिफिसियल र झुटोको कुरा किन पत्याउने? तपाईँले भनेको यो कुरा पनि त त्यसो भए त कति कुराहरू हुन्छ नि त,
होइन यस्तो हो, यसमा म अलिकति
अँ होइन,
त्यस्तो हुन्छ र होइन?
मध्यस्थता गर्छु।
भ्रम सर्न पाइएन नि त।
होइन यस्तो सुन्नु न, प्रकाशजीले भनेको एउटा जेन्युन कुरा चाहिँ के हो भने, रेविकाजी एकछिन,
त्यस्तो त हो नि त। भ्रम सर त तपाईँहरूले पनि पाउनु हुँदैन, पाउनुहुन्न, अरूले पनि पाउनु पर्दैन। यो क्यामेरा बोक्यो भन्दैमा
अँ
रेविका बहिनीको दर्द भरा कहानी सुन्नु हो भने हृदय फुट्छ। उहाँ महिला चालक पनि हो, उहाँको आफ्नो दुःखको
ए
दुखी दुखी बुझिन्छ नि त, दुःख बुझिन्छ नि त।
कहानी छुट्टै भन्नु, एक आफ्नो कहानी उहाँले तपाईँहरूलाई छुट्टै छुट्टै एउटा कन्टेन्टमा बताउनु होला।
अँ
आज हाँसो छ उहाँको, तर मन रहेको छ। म टु the point कुरा गर्न चाहन्छु। रेविकाजी भावनाबाट चल्नुहुन्छ, उहाँका आफ्ना दुःख समस्या छन्।
तपाईँ पनि भावनामा चलेको देखियो,
जस्तो उहाँले, हो म पनि चलेँ होइन, म पनि
म मात्रै होइन, सुनिता पौडेल जस्तो मान्छे भावनामा चलेर यहाँ बिहान सिसीले पैसा रिटर्न लडेको
यसो गरौँ न, एकजनाले बोल्दा अर्कोजनाले नबोल्नु।
भावनाले त व्यवहार चल्दैन नि त।
यस्तो कुरा के भने हामी पनि जस्तो उहाँको कन्सर्न कहाँ हो भने, अस्ति मलाई उहाँहरूले फोन गर्नुभयो र नरनाथजीले घचघचाउने, ए पुण्य गौतम दाई त्यहाँ जानु, त्यहाँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यति समर्पित उहाँहरू कि मानव आफ्नै सन्तान प्राप्तिका हो जस्तो, मुटु कलेजोको टुक्रा जस्तो के।
अँ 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 अँ
अब आमाको ममता त उहाँले महसुस गर्ने हो नि त।
होइन, मैले जान्न खोजेको चाहिँ हिजोको दिनमा कालो हो कि सेतो हो छुट्याउनु नसक्ने तपाईँहरू अहिले आएर पुष्पाजीलाई चाहिँ गाली गर्ने, उहाँको घर अगाडि
र ए सर एउटा कुरा
गाली गरे
आएर हल्ला हल्ला गर्ने
भनौँ, पुष्पाजीको हकमा कुरा के हो भने उहाँले जे गर्नुभयो कर्मको फल उहाँले भोग्नुहुन्छ।
हो।
र अर्को कुरा के भने कुनै समय पत्रिका भनेकै गोर्खापत्र थियो, पछि कान्तिपुर भयो, र आज पनि कान्तिपुर वा गोर्खापत्रले छापेको तपाईँ युट्युबरहरूले दिएको सामग्री हुबहु पत्याउने मान्छे छन् क्या।
अँ पत्याउनु भएन नि त।
सवाल के भने मैले शिशिर भण्डारीजीलाई बिहान भने कुनै कन्टेन्ट आयो भन्दैमा हस्याङ फस्याङ नगरौँ है साथीहरू, पहिला छलफल गर्नुहोस्, होडबाजी नगर्नुहोस्। म पनि तपाईँहरूको सङ्गति आदि युट्युबर भइसकेँ, चुम्बकीय तत्त्वले होइन, हस्याङ फस्याङ नगराउनुको लागि हस्याङ फस्याङ गर्नु परेको छ कि मैले, ल है भनेर।
त्यसमा हस्याङ फस्याङ गर्ने अझ एक नम्बरमा तपाईँ नै हो।
र यहाँ चाहिँ सवाल के भने नि, एउटा फिल्मको सुटिङ भयो यहाँ, त्यो फिल्मको नाम के थियो?
हो।
ठगी भन्नुहोस् अथवा बच्चा भेटियो। र त्यो फिल्मको बाल कलाकारले सबैभन्दा राम्रो भूमिका निर्वाह गरे, वाओ क्या क्युट बेबी भनेर। र फेरि कस्तो भने मध्य दिनमा झलझलाकार घाम लागेको बेलामा सबैले देख्ने गरी एउटा बडो झिलझिले प्याक गरेर विमोचन गरिए जस्तो चिरिच्याट्ट पारिएकी गाजलु ती नानी कति महिनाकी हुन् त्यो पनि दिनको भनिएको छ, न्वारन गरिएको छ, आमा कहाँ हो अज्ञात, त्यसरी भेटिन्छ।
हो हो,
र एकजना मिठाईसँग नाम मिल्ने, एकजना आफूलाई सेलिब्रेटी सामाजिक अभियन्ता भन्ने मिठाईवाला नामसँग च्याट्टै मिल्ने एकजना साथीले बवाल प्रचार गरिदिनु भयो। त्यसपछि यो सहरमा डढेलो लाग्यो, बुझ्नुहोस् न
को मिठाईवाला? त्यही साथी रुँदै हिँडिरहेछन् आज।
हो, आँसु पुस्ने जाली रुमाल पठाइदिउँला।
अनि
र म तपाईँलाई भन्न चाहन्छु, आज सारा मिडियाको अगाडि कन्फेसन्स गर्ने एउटा कुरा होला, पैसा फिर्ता लिउँ हामी लिँदैनौँ, तर त्यो 15जना बच्चा, उहाँले भनेको कुरा ठिक हो सर, म भन्छु म पुण्य गौतमले एकजना बच्चाको जिम्मा लिन्छु, ल ल एक बाधा भयो ए होइन, तर 15जना अघि सर्नु पर्यो नि त, जम्मै कुरोको भार म लिन सक्दिनँ, व्यक्तिगत तौरमा म एकजना पालिदिन्छु, ल म नखाएर पाल्छु, मेरो जग्गा बेचेर पनि म यो घोषणा गरिदिन्छु।
एकजनाको लिएर हुन्छ अनि
तर यदि 15जनाको बिजोग भयो भने सरकारले जिम्मा लिनुपर्छ, लिन्छ, सम्बन्धित निकायले लिन्छ।
पर्यो।
भोलि त्यो बच्चाको भविष्य के हुन्छ? यो केयर सेन्टरमा कहाँबाट दान आउँछ? अब हेर्नुहोस् त सारा
होइन, 15जना बच्चा सरकारले लियो भने त केयर सेन्टर बन्द गर्ने नि।
होइन, त्यो पनि यस्तो सारा समाजसेवी असल मान्छेको प्रतिष्ठामा हिलो छ्यापिएन यो नाटकले गर्दा। यो खालको एक खालको भद्दा क्रूर र एक हिसाबले लज्जास्पद नाटक। अब
त्यो हिलो छ्याप्ने काममा पुण्य गौतम पटक पटक हुल्का हुल युट्युबर लिएर आइरहेछ भनेर भित्रबाट आरोप लाउनु भएको छ तपाईँहरूलाई।
हिलो धुने काममा, मद्दत गर्ने काममा म आएको छु। बाबुरामजीको मुख चिलाएको चिलाइ छ, त्यता क्यामेरा
ल ल ल त बाबुरामजी।
यस्तो उहाँ चाहिँ अघि बिहान आउनुभयो होइन, जुन सहयोग गर्ने बेलामा हामी सबै टिममा थियौँ नि त होइन, त्यो टिममा थियौँ।
हो। अँ
त्यो भएर अघि हामीले के भन्यौँ उहाँले, तपाईँ एक्लै जाने कुरा होइन, त्यो उहाँसँग पुष्पजीसँग हामी पनि भेट्छौँ होइन।
अँ
ती अब प्राप्तिका नानीको लागि मात्रै सहयोग थिएनौँ हामीले होइन, ती पछाडि रहेका चाहिँ 15जना नानीहरू भाग्य र भविष्य कुरो पनि छ।
अँ हो
त्यसका लागि चाहिँ अब चाहिँ हामीले त्यो बारेमा केही कुरो बोल्नुपर्ने हुन्छन्। सबै कुरो चाहिँ यो किसिमको बाढी पहिरो खालको आउने खालको भूकम्पै आउने खालको कुरो पनि नगरौँ भन्ने कुरो छलफल हो।
अँ
त्यो भइसकेपछि ल तपाईँ पनि हिँड्नुहोस्, जुन ठाउँमा तपाईँले अस्ति लानुभयो हामीलाई त्यो ठाउँमा अब हामी पनि भेट्न चाहन्छौँ भने उहाँले लिएर आएको।
हो
अहिले उहाँले भित्रबाट चाहिँ तपाईँले फेरि अर्को टिम लिएर आउनुभयो भन्नुभयो, त्यो आरोप लाउनुभयो, त्यो नितान्त गलत हो।
हो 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 अँ
किनभने हामीले त उहाँ यहाँ के अरे त्यो नानी पाएकोदेखि चाहिँ नि प्राप्ति भएको दिनदेखि हामीले रेगुलर रूपमा निगरानी छौँ नि त।
अँ
उहाँ दिदीले त्यत्रो सहयोग गर्नुभयो, हामीले गऱ्यौँ। यो लकडाउनको पिरियडमा 500 र 1000को नोट चिन्न नसक्ने अवस्थामा हामीले आफ्नो घाँस कटाएर चाहिँ कतिपय आफ्नो गोजीबाट ल्याएको छ, कतिपय बाहिरबाट साथीहरू सहयोग गर्नुभयो होइन।
हो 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 हो
त्यो अवस्थामा हिजो बेलुका अस्ति हिजो बिहानमा त तपाईँको दिल निशानजीले चाहिँ ल सहयोग गर्छु भन्नुभएको थियो र यो खबरले त्यो पनि ब्रेक भयो, हिजोबाट ब्रेक भयो।
अँ
त तपाईँले थप बुझ्नु भन्ने कुराकानी गर्नु, त्यस कारणले अहिले हो, त्यही कारणले चाहिँ अब किन
हो हो। ए थप बुझ्न आउनु भयो तपाईँहरू? के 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 थप बुझ्नुभयो भन्नु त?
रिक्सा चढेर सहयोग यहाँसम्म आइपुगेन।
होइन।
थप बुझेको कुरा म तपाईँलाई भन्छु, एउटा हामीले जसरी न्यायिक निरूपणको कुरा सोचेका छौँ नि, न्यायिक प्रणालीबाट जानुपर्छ।
अँ अँ
बिहानै डिएसपी नवीन कार्की सरको मलाई फोन आयो, भाग्य नेउपानेजी र शिशिरजीको नम्बर चाहियो भन्नुभयो। संयोगले मसँग थिएन, दिन सकिनँ। नम्बर 1। नम्बर 2, यहाँ सिन्डिकेट गरियो कि सबै मिडियालाई खुल्ला गरेर उहाँहरूको अभिव्यक्ति दिने कुरालाई बार बन्देज लगाउनु हुँदैन, यो सिन्डिकेट हाल्नु हुँदैन।
अँ
कि त पत्रकार सम्मेलन यो संस्थाको तर्फबाट गर्नु पर्यो, व्यवस्थित रूपमा पाल टाँगेर सबै, होइन भने कोहीले 3 चोटि इन्टरभ्यू गर्ने, कोहीले नगर्ने।
अँ
यो एउटा मिडियामा पनि कोहीलाई काखा कोहीलाई पाखा, त्रेतायुगको कैकैको व्यवहार नहोस्।
होइन, तपाईँ केयर बालगृहको प्रवक्ता जस्तो बन्नु परेन होइन?
म प्रवक्तै बन्दिनँ, प्रवक्ता त उहाँहरू हो, प्रवक्ता गायब भयो के यहाँ,
अँ अँ समस्या त्यो हो होइन?
कुरा के भन्न मन लाग्यो
ल ल ल रेबिकाजी, अब त्यो 17,500 रुपियाँ फिर्ता लाने कि के गर्ने?
होइन, यस्तो छ के भन्न मन लाग्यो भने नि अब अरू भनेको कुरा त्यस्तै हो होइन। मलाई यो मिडिया तेर्साको पनि खासै मैले अब योभन्दा म अरू बेलामा पनि म कतिलाई आफूले सकेको सहयोग गर्छु, त्यहाँ मिडिया पुया हुन्छ त हुँदैन नि त होइन।
गरिबलाई नै दिने हो के उहाँले त्यो।
अँ
तर आज चाहिँ यहाँ तपाईँहरू सबै आउनुभएको भएर तपाईँहरूले पो खिच्न भ्याउनु भयो होइन।
अँ
म के भन्छु भने जुन जति पनि खाद्यान्न बिहान चाहिँ खाद्यान्नहरू पनि निकाल्दै हुनुहुन्थ्यो कि व्यक्तिहरूले बिहान खाद्यान्न सामानहरू पनि निकाल्दै हुनुहुन्थ्यो, सबै डाइपरहरू निकाल्दै हुनुहुन्थ्यो। अनि मैले भने यो बिस्कुटहरू चाहिँ तपाईँहरूको हातले नै बाँडिदिनु, 15जना नानीहरूलाई पनि हेर्नुपर्छ, बिहानदेखि भात पाकेको छैन होला सायद होइन। त्यो 15जना नानीहरूलाई मैले अँगालोमा लिएँ, अनि कस्तो माया लाग्यो क्या। अनि भाले खायो भनेको त खायौँ आन्टी, हिजो पकाएर खाएको भने, अनि खुसी पनि लाग्यो होइन। अनि त्यो कारणले रातै भाले यत्रो हेर्नुहोस् न।
भाले रातै थियो कि क्या हो?
अनि त्यसपछि अनि बिस्कुट चाउचाउहरू बिहानै बाँडिदिएँ मैले, त्यो अब क्यामेराले खिच्न भ्यायो भ्याएन, मैले बाँडिदिएँ त्यो अर्को दिदीले ल्याएको बिस्कुट चाउचाउहरू होइन।
नखिच भन्नु न, ठिकै छ, नो प्रब्लम, खिच्दै हुन्छ।
म के भन्छु भन्दा हामीले चाहिँ 3 बोरा चामलहरू ल्याएको छौँ हाम्रो तर्फबाट होइन, धेरै सामानहरू 27-28 हजारको सामान आएको छ।
हजुर।
अनि मेरै तर्फबाट 12-15 हजारको सामान आएको छ, 15-20 हजारको। अनि ती सामानहरू चाहिँ के छ भने यो 15जना बच्चा यदि यहीँ रहन्छ भने it's okay, ठिकै छ, यो चामल त्यही बच्चाहरूले खाउन्, यो बच्चाहरूलाई पनि हेर्नुपर्छ होइन। यदि यो बच्चाहरू नेपाल सरकारले अब यस्तो झुट बोल्ने आमा हुनुहुन्छ, उहाँलाई पनि म नराम्रो भन्न चाहन्न होइन। एउटा बच्चा झाडीमा फाल्यो भन्दा त त्यो आमालाई नराम्रो भन्दिनँ, अधिकारी छ
फेरि सबैको थर अधिकारी सर, संयोग है, सबैको थर आमाको थरबाट अधिकारी रे, सबै मम्मी उहाँ त्यस्तो सुपर मम हो नि त उहाँ।
ए
15जना बालबालिकाले सबैले मेरो तिम्रो मम्मीको नाम के? पुष्पा अधिकारी, सबैको त्यस्तो माया ममता भएको उहाँले त्यसो गर्नु होला भनेर सोचेको थियो।
ए
उहाँको सफलता होस्, उन्नति होस् भने हो नि हामीले त।
सोचेनन्। अब त्यो चामलहरू त्योहरू चाहिँ त्यही बच्चाहरूले खाउन्। यदि नेपाल सरकारले यो बच्चा यदि कुनै सङ्घ संस्थाले रेस्क्यु गर्छ भने चाहिँ यो खाद्यान्न पनि त्यो बच्चा जहाँ जान्छ त्यहीँ लैजाओस्, मैले चाहिँ
ल,
हो त्यही गरौँ,
त्यही भन्न चाहन्छु होइन।
र अर्को कुरो म कानुनी कुरा उहाँहरूले के भन्छ, सरकारले के भन्छ भने यो जुन 15 जनाको जिम्मा उहाँहरूले लिन्छ लिँदैन होइन। र दोस्रो कुरो तपाईँको चाहिँ जुन महिला छ नि, जुन जसले नवजात शिशु छ नि, उहाँको तपाईँको त्यो महिलालाई अब चाहिँ तपाईँको इन्भेस्टिगेसन ल्याउनु पऱ्यो। र त्यसपछि त्यहाँको चाहिँ त्यसको बाबा भन्ने छ नि होइन, त्यही त उहाँ सरकारले गर्नुहुन्छ होइन, त्यसले प्रभावकारी तपाईँले बनाउनु होला, यहाँ सुरक्षित
पुलिसले गरिरहेको त्यो अनुसन्धान।
नक्कली होइन सक्कली बुवा आमा चाहियो भनेको।
बनाउनु होला होइन। अनि अर्को तपाईँको बच्चाको आमाले ल्याउनु।
त्यो बच्चाको आमालाई पनि ल्याउनु पऱ्यो क्या।
अन्त्यमा हामीले योबाट के शिक्षा पायौँ त त्यो थोरै भन्नु।
अब यस्तो छ, योबाट चाहिँ धेरै शिक्षा पायौँ हामीले मात्रै, मैले मात्रै होइन, यहाँ सबैजनाले सहयोगदाताहरूले पनि बुझ्नुपर्ने कुरा भयो। उहाँले पनि, म मात्रै त छैन नि त, निकिता पौडेल जस्तो रवि लामिछानेसँग जोडिएका व्यक्ति त यहाँ त बिस्तारामा सुत्न बाध्य भए, हाम्रो पुण्यजी जस्तो मान्छे त यहाँ ल्याएर दिन बाध्य हुनुभयो। म त के हो र, म त के हो र होइन, म त आफ्नो पकेट खर्चबाट ल्याएर दिएको हो।
सबैलाई थाङ्नामा सुकाइदिए होइन?
मैले यो 17,000 पैसा फिर्ता लिएको छु।
अब यो घटनाबाट सबैले सिक्नुपर्ने भनेको हतारमा केही पनि नगरौँ, जानेर बुझेर एनालाइसिस गरेर मात्रै कदम चालौँ।
म चाहिँ यो पैसा नगरौँ, यो युट्युबहरूले दिएको भिडियो पनि हेरेर विश्वास नगरौँ।
यस हतपतमा लतपत नगरौँ र ठुला मिडियाले दिन साथ दयावन्त
र शिशिर भण्डारीले
को ठुला मिडिया भने?
कृपालुजी ठुला भनेको अब सबभन्दा बढी यस्तो भयो
शिशिर भण्डारीले दिए नि, भाग्य नेपालीले दिए
जे
उस्तो भयो
पनि त्योमा पनि।
पनि।
भ्युज भन्नेहरू।
त्यो।